हेलो एभ्रिवान, गुड मर्निङ, सबैजनालाई नमस्कार। स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा होइन। अनि आज चाहिँ म बिहान उठेर कामसाम सकेर थोरै भात बसाएँ अहिले आफूलाई। अनि अहिले चाहिँ म अफिस हिँड्न, ए सरी, निनीको घर जान लागेको, किनकि आज 10 दिन छ नि त निनीको घरमा अझै खस्नु भएको आज 10 दिन। अनि एकछिन काम सघाउनु होला। अनि चामल पनि मैले लान ठेक्का पारेको छु। चामल सर उठाउँदै हुन्छ, अनि त्यही भएर चामल 3 केजी चामल र पैसा अलिकति ठेक्का पारेको छु। उता क्या हाम्रो क्याम्पपट्टिबाट चाहिँ दाजुभाइहरूले चाहिँ चिउराहरू ल्याउनु भएको थियो। अनि त्यही हो, म चाहिँ अब हिँड्न लागेको। यो चाहिँ गमक्क परेर तातो, यो सल बेरेको मैले, तातो हुन्छ नि त, मुस्लिम जस्तो भन्नुहुन्छ सबैजनाले। त्यही पनि गमक्क जाडोमा तातो टोपी लगाउनु कस्तो अप्ठ्यारो लाग्छ क्या, कस्तो हुन्छ कपालै। अनि यसले चाहिँ त्यस्तो धेरै कपाल केही पनि हुँदैन रहेछ लाग्यो। अब चाहिँ म यिनीहरूको घर जान्छु। अनि त्यही हो, भाइ बहिनी सुति नै रहेको छ। अब चाहिँ म जान्छु, ढिलो पनि भइसक्यो। नै सुतिरह है, नहिँड है चिसोमा। तिम्रो आज इक्जाम छ कि छैन?
छैन आज।
भएन।
पर्सि छ।
ए, आज त बहिनीको पनि छुट्टी पो छ त। आज बहिनीको छुट्टी, आज साँच्चै पृथ्वी जयन्ती। हाम्रो पनि आज के हुन्छ, छुट्टी के हुन्छ कि आज पृथ्वी जयन्ती बिदा छ नि त, हाम्रो पनि अफिस के हुन्थ्यो। एकपल्ट चाहिँ छुट्टी भइदियो हुँदैन पनि भइरहेछ आजभोलि।
गुडिया जसरी हाँसिराख्नु भएको छ त।
हाम्रो
अन्त त तपाईँ त गुडिया जस्तो हाँसी।
हाम्रो त अनि अब खोइ के हुन्छ, छुट्टी हुन्छ कि हुँदैन। हाम्रो पनि आज छुट्टी भइदिए चाहिँ हुन्थ्यो, किनकि आज 10 दिन छ नि त, अझैको काम छ अनि यिनीहरूकोमा, अनि त्यही भएर सघाउन पाइन्छ भनेर चाहिँ छुट्टी भइदिए हुन्थ्यो भन्ने चाहिँ भइरहेको छ। अब हेरौँ के हुन्छ अफिस चाहिँ। आज दाजुभाइहरूलाई खाना खुवाउने, अनि अब ग्रिसले कपाल काट्ने होइन, आज भाइले कपाल काट्छ मेरो भाइले। यहाँ छ मेरो भाइ। टुप्पी बनाउने ग्रिस?
बनाउने, बनाउने मेरो टुप्पी।
ल ल।
यत्रो यत्रो।
अनि हाम्रो अस्ति ढलाइसक्यो घर चाहिँ, अहिले यस्तो छ, सनक सुनक घर छ। ढलाइ चाहिँ अस्ति सक्यो। अनि यो चाहिँ हाम्रो गाउँ हो। यहाँ अस्ति हिजो चाहिँ मन्दिरमा त्यहाँ ऊ भएको थियो, के अरे, के भन्छ, आँखा शिविर, निःशुल्क आँखा शिविर र दन्त शिविर, डेन्टिस्टहरू आउनुभएको थियो। अहिले हिजो मैले त भयो भिडियो त्यत्तिकै उता निनीकोमा गएर भिडियो क्लिप लिने त्यत्तिकै बिर्सेँ। अनि भोजि दाले लिनुभएको रहेछ, अनि भोक लागेको मागेर अनि त्यही एडिट गरेर हालिदिएको थिएँ। अनि यहाँ चाहिँ हाम्रो रन्जित अङ्कलको पसल छ। अनि हाम्रो गाउँमा चाहिँ यता छेदी बुवा पनि हुन्थ्यो, रन्जित अङ्कलको बुवा। एकदमै प्रिय बुवा भनौँ न, सबैको माया लाग्दो। उहाँको चाहिँ हिजो खस्नुभयो उहाँ पनि। अनि उता ठुलो घरमा काममा बस्नुभएको छ। हाम्रो घर पछाडि पहिलेदेखि नै यहाँ भक्का छ। अनि उहाँको चाहिँ उता घरमा काममा बस्नु भएको छ। त्यहाँ पनि सबैजना नराम्रो मात्र हुँदैछ। अब चाहिँ सभाघर चोक। म चाहिँ दिदीको घरमा आइसकेँ। यहाँ मटर भिजाउनु भएको अरे, मटरै भिजेर अब अर्को भाँडा भिजाउनुपर्छ। अर्को ठुलो भाँडा छैन मा? मटर भिजाउनु पर्यो। दुध यति भयो मा, यो दुध के गर्ने हो? यो दुध त्यतिकै राख्नु पर्ने। ए, ल ल, हुन्छ। अनि से मटर सानो भाँडा खनिन्छु। ल ल, कति लिटर ल्याउनु दुध? म चाहिँ चिया बनाउँदैछु, चिनी नभएको, अनि त्यो चिया बनाऊँ। अनि यता दुध पनि उम्लिँदैछ। चिनी चाहिँ ग्यासमा।
चिनी बिनाको। अझैहरू चार पाँचजना चिनी बिनाको नखानुहुन्छ। अदुवा सकिएछ। यहाँ अदुवा सकिएछ। दुध पनि तात्यो है।
चिसो भएर त्यस्तो भएको क्या, सुकेको थियो भने थाहा भइहाल्थ्यो।
आज गिरिसको क्या।
कस्तो आएको थियो अरे नानी फोका?
भोकै पक्का यस्तो भन्छु अनि उसको आज भोकेको अनि आफै पनि फोका।
भुँडीमा। सानो दादालाई thank you भनिदियो। सानो दादाले आज नुहाइदिनु भयो। टिफर आउँदैछ है। हामी चाहिँ निनीको घर खायो। यता यता यता।